समुदायमा कोरोनाको संक्रमणको जोखिम पत्ता लगाउन सरकारले देशभर टेस्ट गर्ने भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभर सेरोलोजिकल टेस्टको तयारी गरेको छ। पछिल्लो केही हप्ता यता उपत्यका लगायत देशभरि नै संक्रमण र मृत्युदर बढ्दै गएपछि महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको हो। संक्रमणको जोखिम कुन तहसम्म पुगेको छ भनेर अध्ययन गर्न सेरोलोजिकल टेस्टको तयारी गरिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताए। कहिलेबाट परीक्षण सुरु गर्ने भन्ने तय नभए पनि देशभरि नै हिमाल, पहाड र तराईका जिल्ला समेटेर परीक्षण गरिने उनले बताए। सेरोलोजिकल परीक्षणमा कति केसहरू समुदायमा छन्, कस्तो अवस्थामा छ भन्ने कुरा पत्ता लगाउने उनले बताए। तथ्याङ्क विभागले जनसंख्याको सर्वेक्षण गर्न प्रयोग गर्ने विधि अनुसार नै नमुना संकलन गरिने उनले बताए।
सर्वे चाहिँ त्यसरी चाहिँ मनगणन्ते रूपमा ल यहाँनिर केसहरू धेरै छन्, यहाँ गएर स्याम्पल लिउँ भन्ने हुँदैन। यो त सिस्टमेटिक प्रक्रिया हो। त्यो सिस्टममा कहाँनिर पर्छ त हामी चाहिँ त्यो मेथडबाट त्यो परेको आधारमा गर्ने हो। जहाँनिर धेरै केस छन् त्यहाँनिर गरेर त यसको महत्त्व हुँदैन। यसलाई सबैतिरको प्रतिनिधित्व हुने गरेर गर्नुपर्छ।
कालाजार, डेंगी र मलेरिया लगायतका महामारीको परीक्षणका लागि समेत प्रयोग हुने उक्त विधि कोरोना संक्रमणको जोखिम कति भनेर अध्ययन गर्न प्रयोग गर्न लागि हो। 90 जनाको नमुना एउटै ठाउँमा राखेर परीक्षण गरिने र एक दिनमा परीक्षण हुने उनले बताए। परीक्षणपछि कुनै व्यक्तिमा संक्रमण पहिले र अहिले छ कि छैन भन्ने कुरा यसले पत्ता लगाउने डाक्टर पाण्डेले बताए। परीक्षणपछि समुदायमा कोरोना छ कि छैन, कहिलेदेखि नेपालमा आएको होला, कहिलेसम्म रहन्छ भन्ने प्रश्नहरूको जवाफ दिन सहज हुने उनले बताए। पहिलो पटकका परीक्षणमा प्रारम्भिक सूचनाहरू संकलन गर्न सहज भए पनि लगातार 3 वर्षसम्म निरन्तर परीक्षण गरिने उनले बताए। उनले संक्रमणको अवस्था बढ्दै गएको सन्दर्भमा सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरे। रोगसँग डराएर सधैँ लकडाउन गरिराख्न नमिल्ने उल्लेख गर्दै उनले समुदाय स्तरमा सचेतना अपनाउँदै कसरी जीवनयापन गर्ने भन्ने कुरालाई ध्यान दिनुपर्ने बताए।